मैले पहिलो कमिटमेन्ट गरेको थिएँ, म भ्रस्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न। म त्यसअघि पनि त्यस कुरामा कायम थिएँ। म 51 सालमा गृहमन्त्री भएँ र देशको शान्ति सुव्यवस्थामा मैले सम्पूर्ण रूपमा ध्यान केन्द्रित गरेँ। मभन्दा अगाडिको समयमा साधारण शान्तिपूर्ण जुलुसमा गोली चल्थे, मान्छे मर्थे। मैले एउटा गोली नचलाई, एउटा मान्छे नमारिकन शान्ति सुव्यवस्था कसरी गर्न सकिन्छ, मान्छे नकुटिकन अध्ययन अनुसन्धान कसरी गर्न सकिन्छ आदि कुराहरूलाई विकास गरेर शान्ति सुव्यवस्थाको सन्दर्भमा आन्तरिक शान्ति सुव्यवस्था कसरी गर्ने त्यसलाई त्यसपछि 63 सालमा त्यसको 9-10 वर्ष झन्डै पछि 8-9 वर्षपछि म परराष्ट्र मन्त्री भएँ र मैले परराष्ट्र सम्बन्ध कसरी विकास गर्ने, देशको स्वाभिमानलाई माथि उठाउँदै देशका समस्या कसरी समाधान गर्ने, त्यसै सन्दर्भमा हामीलाई 1 लाखभन्दा बढी भुटानी शरणार्थीहरू क्याम्पमा राखेर पाल्नु मात्रै थिएन, शिक्षा दीक्षादेखि लिएर सुरक्षा प्रबन्ध, उनीहरूको सुरक्षा मात्रै होइन समाजको सुरक्षा, बेचिती खराबीहरू फैलिनबाट जोगाउन ठुलो प्रयास गरेर अहिले 1,15,000 भन्दा बढी भुटानी शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा छन्। त्यस बेला मैले नै जर्ज डब्लु बुस र त्यति बेलाका अमेरिकी परराष्ट्र मन्त्री कोन्डोलिजा राइस उहाँहरूसँग कुरा गरेर त्यो सेटलमेन्टको प्रबन्ध गरेँ। पछि मैले प्रधानमन्त्री हुने मौका पाएँ र मैले एउटा थिम, एउटा गन्तव्य तय गरेँ, देश गरिबीबाट मुक्त हुनुपर्छ। तपाईँ हामी सबैको चिन्ता चासोको विषय पहिलो कुरा देश गरिबीबाट मुक्त हुनुपर्छ। यहाँ निरपेक्ष गरिबीको रेखा मुनिको कोही पनि छैन। गरिबीको रेखा मुनि तर 20% भन्दा बढी हाम्रो जनता गरिबीको रेखा मुनि छ। हामी सबैको चिन्ता चासो त्यही हो। गरिबीको रेखा मुनिको मान्छे खाना लाउन नपाएको हङ्गर, भोकमरी, दरिद्रता, अनिकाल यस्तोबाट मान्छे सफर गरिरहेको छ। र विचित्रको कुरा, तपाईँ हामी आफ्ना सन्तानलाई कति प्यारो गर्छौँ होइन, तर त्यस्तै सन्तान 20% भन्दा बढी सन्तान खान नपाएर बालबच्चा रोइरहेका छन्, भोकले तडपिएर रोइरहेका छन्। चिन्ताको विषय यो हो। म ती बच्चा बच्ची रोएको सम्झँदाखेरि मेरो आँखामा आँसु आउँछ। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति जालजेल गरेर आफ्नो खल्तीमा सार्न सक्छु? कुनै हालतमा सक्दिनँ। त्यसकारण म भ्रस्टाचार गर्दिनँ। मलाई लाग्छ